नमस्कार, माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी आँखामा हुन सक्ने क्यान्सरका बारेमा कुराकानी गर्नेछौँ। पक्कै पनि हामी मानिसहरूलाई क्यान्सर रोग भनेको त थाहा छँदैछ, हाम्रा शरीरका धेरै पाटोहरूमा क्यान्सर रोग लाग्ने गर्दछ, तर आँखामा पनि क्यान्सर हुन्छ भनेर धेरै व्यक्तिहरूलाई, धेरै मानिसहरूलाई थाहा नभएको कुरा यो प्रमाणित पनि भएको छ। त्यसैले आजको यस अङ्कमा हामी आँखा एउटा मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हुँदाहुँदै पनि यसमा लाग्ने विभिन्न रोगहरूमा पनि आज हामी आँखामा हुने क्यान्सरका विषयमा रहेर केन्द्रित हुनेछौँ। कार्यक्रमको सबैभन्दा सुरुवातमा आँखाको क्यान्सर सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। एक दशक अगाडि अलि कम र अहिलेको दशकमा एकदमै धेरै पछिल्लो समय सुनिने रोग हो क्यान्सर। शरीरका विभिन्न अङ्गहरू फोक्सो, आन्द्रा, कलेजो, पाठेघर, स्तन लगायतमा क्यान्सर भए जस्तै आँखामा पनि क्यान्सर हुने गर्दछ। आँखामा हुने क्यान्सरका बारेमा कम जानकारी भएको पाइन्छ। अरू क्यान्सरमा भन्दा यो क्यान्सरबाट हुने जोखिमयुक्त कारक तत्त्वहरू भने अलि फरक छन्। धुम्रपान, मद्यपान भएमा फोक्सोमा क्यान्सर हुन्छ भने घाममा धेरै बसेमा छालाको क्यान्सरको जोखिम हुन्छ। तर आँखाको क्यान्सर लाग्ने पनि विभिन्न कारणहरू छन्, जसबाट आँखामा क्यान्सर भएमा यसको सुरुको अवस्थामै थाहा पाएमा आँखाको दृष्टिको क्षमतालाई भने जोगाउन सकिन्छ। रोगले संक्रमण गरेको भाग अनुसार कुन कुन अङ्ग जोगाउन सकिन्छ भन्ने हुन्छ। धेरैको आँखा नै निकालेर उपचार गरिने हुँदा दृष्टि क्षमता गुम्न सक्छ। भर्खर जन्मिएका नानीहरूको जन्मेको 5 वर्षभित्र आँखाको कालो भागमा सेतो टीका देखियो भने क्यान्सर हुन सक्छ। यदि सेतो टीका देखिन साथ उपचार गराएमा ज्यानसँगै आँखा र दृष्टि पनि जोगाउन सकिन्छ। आँखाको क्यान्सरको उपचार धेरैजसो शल्यक्रियाबाट पनि गर्ने गरिन्छ। कुनै कुनै अवस्थामा औषधि खाएर पनि उपचार सम्भव हुने गर्दछ। उपचार गर्नु भनेको क्यान्सरलाई पूर्ण रूपमा निकाल्नु हो। यसको प्रक्रियामा आँखालाई नै निकालेर फाल्नु पर्ने हुन्छ। यसले शरीरमा अपाङ्गता जन्माउने गर्छ, जसले गर्दा बिरामीलाई हतोत्साहित बनाउन सक्छ। यसको लागि कृत्रिम आँखा प्रत्यारोपण गर्नुपर्छ। क्यान्सर दोहोरिन पनि सक्छ। त्यसैले नियमित अस्पतालमा चिकित्सकहरूसँग बिरामीहरू फलोअपमा गइराख्नुपर्छ। पछिल्लो समय बढ्दो वायु प्रदूषण, यसका कारण पनि, यो धुलो धुवाका कारण पनि आँखामा हुन सक्ने विभिन्न रोगहरूलाई यसले अझ अलिकति प्रश्रय दिइरहेको अवस्था पनि छ। विशेष गरी आँखामा लाग्ने क्यान्सर कस्तो प्रकारको रोग हो, यसका लक्षणहरू के के हुन्छन्, जाँच र यसको निदान के के हुन् त, यिनै विषयमा हामीले कुराकानी गरेका छौँ आँखा रोग विशेषज्ञसँग। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी आँखाका बारेमा कुराकानी गर्नेछौँ। आँखामा विशेष गरी के कस्ता रोगहरू लाग्छन्? मौसम परिवर्तनसँगै शरीरमा देखा पर्ने रोगहरू धेरै हुन्छन्, तिनका लक्षणहरू पनि धेरै फरक हुन्छन् र त्यसबाट गरिने उपचार पनि अलग नै हुन्छन्। आज हामी विशेष गरी आँखाकै बारेमा केन्द्रित रहनेछौँ। आँखामा के कस्ता रोग लाग्छन्, तिनका लक्षण के के हुन् र तिनका जटिलता र तिनका उपचारहरू कस्तो हुन्छन् त, आज हामी यिनै विषयमा रहेर केन्द्रित रहनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि नेपाल आँखा अस्पतालका मेडिकल डाइरेक्टर तथा आँखा रोग विशेषज्ञ डाक्टर इन्दु ढुङ्गेल उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो मौसम चेन्ज हुन्छ नि जब, जस्तो गर्मी सिजनमा, जाडो सिजनमा, यस्तो सिजनमा चाहिँ आँखामा हुन सक्ने समस्याहरू चाहिँ के के हुन्छन्?
हस्, धन्यवाद। यहाँले सुरुमै भन्नुभयो आँखा भनेको एकदम संवेदनशील अङ्ग हो।
हजुर
यो चाहिँ हामीले राम्ररी सुरक्षित, सफा र प्रोटेक्ट गरेर राख्नुपर्छ।
हजुर
विशेष गरेर यहाँले भन्नुभयो मौसम परिवर्तनमा आँखामा के असर जस्तो गर्नुपर्छ भन्नुभयो। मुख्य समस्या हुने चाहिँ पल्युसनको इफेक्ट बढी हुन्छ।
हजुर
त्यो पल्युसनको इफेक्टमा चाहिँ यो एकदम चिसोमा चाहिँ आँखा धेरै सुक्खा हुन्छ, धेरै सुक्खा हुन्छ।
हजुर
सुक्खा भएपछि आँखामा एकदम आँखा धुलो परे जस्तो, आँखामा के बल्ल परे जस्तो, आँखा चाहिँ चिम्लन अप्ठ्यारो जस्तो, गाह्रो जस्तो, आँखा बिजाए जस्तो, यो सिम्टम एकदम बढी हुन्छ।
हजुर डाक्टर साहब, अब हामीले आँखाको कुरा गरिसकेपछि आँखामा अब जलबिन्दु र मोतीबिन्दुको पनि कुरा आउँछ, यिनलाई पनि अलिकति व्याख्या गरिदिनुहोस् न।
हस्, म नेपाल आँखा अस्पतालमा अहिले काम गरिरहेको चाहिँ हामीसँग दिनमा लगभग 300-400 जना बिरामीहरूको एटेन्डेन्स हुन्छ। 300-400 जनाको बिरामीको एटेन्डेन्समा चाहिँ जुन दृष्टि कम हुने बिरामीहरू आउनुहुन्छ, भिजन कम हुने, त्यो भिजन कम हुने बिरामीहरूको चाहिँ सबभन्दा पहिलो कारण चाहिँ चस्मा अथवा चस्माको समस्याले गर्दा आउनुभएको हुन्छ धेरै जसो अहिले।
हजुर। हजुर।
त्यसपछि अरू ग्रुपमा चाहिँ अहिले यहाँले भन्नुभयो जुन मोतीबिन्दु क्याट्र्याक्ट भनेर भन्नुहुन्छ, त्यो मोतीबिन्दु अथवा जलबिन्दु भनेर भनिन्छ, अथवा अर्को चाहिँ चोटपटकले हुने त्यो चाहिँ एक ग्रुप त्यो बढी छ।
हजुर।
अनि त्यसपछि अर्को समस्या हिजोआज अलिक बढी देखेको समस्या चाहिँ जिउमा यदि कसैलाई डायबिटिज मिलाइटस भनेर भनिन्छ, सुगरको रोग अथवा बढी मात्रामा हाइपरटेन्सन भनेर भन्छ, उच्च रक्तचाप।
हजुर। हजुर।
त्यसपछि कोही मान्छेहरू अलि धेरै मात्रामा अरू जिउको औषधि, स्टेरोइड औषधि खाइरहनु भएको हुन्छ, एक खालको एक ग्रुप औषधि हो, त्यो जिउको अरू प्रब्लमलाई दिन्छ तर त्यसको साइड इफेक्ट चाहिँ आँखामा देखिरहेको हुन्छ।
असर चाहिँ? हजुर।
त्यो खालको बिरामीहरू पनि बढी मात्रामा चाहिँ देखेको हुन्छ। अनि त्यसपछि अब अलिकति यो हिजोआज भाइटामिन ए को कमी चाहिँ हाम्रो अलिकति कमै देखिएको छ, त्यो राम्रै हो, त्यो धेरै देखिँदैन।
हजुर।
तर विशेष गरेर आउने चाहिँ चस्मा सम्बन्धी क्याट्र्याक्ट, मोतीबिन्दु, जलबिन्दु र पछाडिको जुन पर्दा हुन्छ, रेटिना हुन्छ, त्यहाँ चाहिँ डायबिटिज र अथवा उच्च रक्तचापले गर्दा देख्ने समस्या नै बढी देखेको छ।
हजुर। यी समस्याहरू चाहिँ के दीर्घकालीन हुन्छन् कि उपचार पश्चात ठिक पनि हुन जान्छ?
अब यो जुन चस्माको कुरा गर्नुभयो, चस्माको चाहिँ आँखाको जुन पावर हुन्छ त्यो बाहिरबाट आउने जुन प्रकाश हुन्छ त्यो राम्ररी चाहिँ पछाडि रेटिनामा फोकस भएको हुँदैन।
हजुर। अब यो चस्माको कुरा निकाल्नुभयो यहाँले। चस्मा अब एउटा फेसनको लागि पनि युज गर्छन् मान्छेले, एउटा चाहिँ आँखाको सेफ्टीको लागि पनि भयो होइन, मेन त आँखाको सेफ्टीकै लागि भयो अझ फेसनलाई भन्दा पनि।
हजुर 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 हजुर
यसमा पनि अब यो चस्मामा जुन सिसा प्रयोग गरिएको हुन्छ, यो सिसालाई चाहिँ एउटा राम्रोसँग नबुझिकन गलत तरिकाले प्रयोग गर्दाखेरि चाहिँ त्यसमा चाहिँ आँखामा कसरी असर, कस्तो असर पर्न जान्छ र यो चाहिँ कतिको इम्पोर्टेन्ट छ जुन यो हामीले चस्मा चाहिँ रोज्दाखेरि लगाउँदाखेरि चाहिँ?
हजुर हजुर हजुर। अब त्यसको लागि चाहिँ जुन हामी अस्पतालमा आउनुहुन्छ पेसेन्टहरू, बिरामीहरू, उहाँहरूलाई हामीले जुन चस्मा जाँचेर दिन्छौँ, त्यो चस्मा जाँचेर दिएको चस्मा चाहिँ उहाँहरूले जुन चस्मा पसलमा गएर बनाउनुहुन्छ त्यो जुन हामीले जाँचेर दिएको नम्बर हो त्यही नम्बर चाहिँ उहाँहरूले बनाइदिनुहुन्छ। त्यसमा चाहिँ खास समस्या पर्दैन। त्यसमा चाहिँ विभिन्न खालको चस्माको ग्रेडिङ हुन्छ, ग्लास कस्तो राख्ने, क्राउन राख्ने हो कि अब विभिन्न खालको ग्लास हुन्छ, त्यो ग्लासको क्वालिटी अनुसार चाहिँ त्यसको चार्ज चाहिँ तलमाथि हुन्छ, तर नम्बर चाहिँ त्यही हुन्छ, त्यसले फरक केही पनि गर्दैन।
हजुर।
भनेको धेरै पैसा तिरेर ग्लास तिरेर लगाउनु र कम पैसा तिरेर ग्लास लगाउनु त्यसको चाहिँ नम्बर त्यही हुन्छ भनेदेखि समस्या केही पनि पर्दैन।
यसमा चाहिँ चिकित्सकले रेफर गरेकै आफूले त्यही युज गर्नु पर्यो।
दिएको नम्बर हाल्नु पर्यो, त्यो ग्लासको क्वालिटीमा भर पर्छ, त्यो चाहिँ क्वालिटीमा भर पर्छ।
हजुर।
अनि अर्को चाहिँ जुन यहाँले भन्नुभयो प्रोटेक्टिभ ग्लास भन्नुभयो, जुन सनरेजबाट, धुलोबाट, धुवाबाट त्यो बच्न अथवा अल्ट्राभायोलेट रेजबाट बच्नको लागि, त्यो चाहिँ साँच्चीकै भनेदेखि बजारमा जुन पाइने हो त्यो राम्रो पसलमा राम्रो क्वालिटीको जुन युभी प्रोटेक्टर भनेर भनिन्छ, अल्ट्राभायोलेट रेज प्रोटेक्टर भन्ने हुन्छ, त्यो साँच्चीकै राम्रो क्वालिटीको चाहिँ अलिक पैसा धेरै महँगो पर्छ।
बस्नका लागि।
तर जुन त्यो रोड साइडमा पाइन्छ नि त्यो स्टलहरूमा, त्यो चाहिँ राम्रो खालको क्वालिटी हुँदैन, त्यसले लगाएर नलगाएर केही पनि फरक पर्दैन, सेम नै हो।
हजुर। सेम नै हो, आँखा खुल्ला राखेर हिँडेको जस्तै नै हो।
तर त्यसले हेर पनि त्यो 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 चिप खालको क्वालिटी, युभी क्वालिटीको चाहिँ त्यो सस्तोमा आउँदैन, त्यो अलिक महँगो नै हुन्छ त्यो।
हजुर। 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 अब नेपाल एउटा भौगोलिक विविधता भएको देश पनि हो। यहाँलाई मैले कृषिसँग जोड्न चाहेँ। विशेष गरी गाउँघरमा चाहिँ यो विभिन्न बारीहरूमा काम गर्दा, खेतबारीमा काम गर्दाखेरि विभिन्न झारपात या भनौँ यो मकैका पातहरूले गर्दा कहिलेकाहीँ उहाँहरूको आँखामा त्यो चोट लाग्दाखेरि घोचेर अनि त्यसपछि उपचार अब गाउँघरमा अलिक गाह्रो नै हुन्छ, अस्पतालहरू भनेको बेलामा जान पाइँदैन, नजिक हुँदैन होइन। त्यसले चाहिँ त्यो आँखा सेतो हुँदै पछि अन्धोपन हुनेसम्म पनि समस्या यो धेरै विकराल देखिएको छ नि।
यहाँले एकदम ठुलो ठिक क्वेसन उठाउनुभयो यहाँले।
हजुर।
यो चाहिँ गाउँघरमा अथवा सहरमा पनि बढी मात्रामा हामीले अनुभवमा चाहिँ महिलाहरू चाहिँ बढी मात्रामा यस्तो खालको समस्याबाट पीडित हुनुहुन्छ।
हजुर।
गाउँघरमा भन्नुहुन्छ भनेदेखि 12 महिना यो कृषि कार्यक्रम भइरहेको हुन्छ, काम भइरहेको हुन्छ, गहुँ छर्ने, गहुँ काट्ने, मकै गोड्ने, मकै छर्ने, मकै टिप्ने, कोदो रोप्ने, यो गर्ने त्यो।
कोदो, जौ, हजुर।
अब अहिले सुन्तला टिप्ने मौसम त्यो छ। अनि घरमा चाहिँ कहिलेकाहीँ अलिक गाउँमा भन्नुहुन्छ भने त्यो गाई भैँसी दुहुने बेलामा त्यो गाईको भैँसीको त्यो पुच्छरले आँखामा लाग्ने समस्या त्यो एउटा छ।
लागेको। हजुर।
अनि अर्को चाहिँ तपाईँको अब हामी आफै घरमा गाउँ घरमा पनि विशेष गरेर त्यो तरकारी काट्ने बेलामा तरकारीको टुक्रा उछिटेर अथवा घरमा फुल गोड्ने बेलामा सहरमा पनि यो समस्या चाहिँ बढी हुन्छ।
हजुर।
यो यसलाई के भन्छ भनेदेखि भेजिटेटिभ इन्जुरी भन्छ, भेजिटेबलबाट हुने इन्जुरी। यसले के हुन्छ भनेदेखि आँखामा पर्ने बित्तिकै सुरुमा त के हुन्छ भनेदेखि आँखा रातो हुने, आँखा बिदा जस्तो हुन्छ, सबै त्यही हुन्छ। त्यसपछि के हुन्छ भनेदेखि उहाँहरू चाहिँ आँखामा यसो त्यो एन्टिबायोटिक प्रचार गरेर किन्नुहुन्छ। एन्टिबायोटिक भन्दा पनि अर्को एउटा ग्रुप हुन्छ, अहिले पनि स्टेरोइड भन्ने हुन्छ, त्यो स्टेरोइड अथवा एन्टिबायोटिक भएको हाल्नुहुन्छ।
युज गरिदिनुहुन्छ।
अनि एक दुई दिन चाहिँ आँखा सेतो जस्तो भएको हुन्छ, राम्रो जस्तो देखिन्छ। त्यो बेलासम्म के भएको हुन्छ भनेदेखि त्यो अल्सर हुन्छ, युजली फङ्गल अल्सर भन्छ, फङ्गस अल्सरले गर्दाखेरि चाहिँ आँखाको नानी सेतो हुने अनि उपचार नगरेपछि त्यो पुरा सेतो भएर जान्छ र पछाडि त्यो नानी नै पुरा घाउले ढाकिएको हुन्छ र जति उपचार गरे पनि त्यो आँखाले देख्न हुने चाहिँ भएको हुँदैन।
हजुर।
यस्तोमा चाहिँ बच्न चाहिँ के गर्नुपर्छ भनेदेखि अलिकति जनचेतनामा हामीले अलिक वृद्धि के गर्नुपर्छ भनेदेखि आँखामा केही कुराले घोच्यो भनेदेखि के पनि आँखामा औषधि नहालिकन अथवा लोकल ट्रिटमेन्ट के पनि नगरिकन सकेसम्म चाँडो, काठमाडौँ सहरी क्षेत्रमा त सजिलो हुन्छ, तुरुन्तै आँखा केन्द्र, आँखा उपचार केन्द्रमा जान सकिन्छ, तर एकदम विकट दूरदराज गाउँमा अलिकति गाह्रो हुन्छ, उहाँहरू आउनु पनि सम्भव हुँदैन र उपचार पनि उहाँलाई त्यति सम्भव जस्तो देखिँदैन।
हजुर।
उहाँहरूले त्यस्तो छ भनेदेखि सकेसम्म चाँडै अस्पताल जानैपर्छ र लोकल ट्रिटमेन्ट चाहिँ गर्नै हुँदैन नगरिकन।
युज नगरेको होइन।
विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि एउटा लोकल पसलमा गयो भनेदेखि उहाँहरूले औषधि दिनुहुन्छ। लोकल पसल भनेको स्थानीयतामा जहाँ पनि औषधि हाल्ने चाहिँ चलन छ, त्यो एउटा स्टेरोइड ग्रुप भन्ने औषधि चाहिँ दिनु हुँदैन, त्यो हाल्न हुँदैन।
हजुर।
र त्यस्तो खालको समस्या छ भनेदेखि तुरुन्त नजिकैको आँखा उपचार केन्द्रमा आएर जाँच्नु जरुरी छ।
हजुर रोसाब, अब अर्को आँखाको समस्या भनौँ या यो प्राय सबै मानिसलाई भइराख्ने कुरा पनि हो, यो आँखा फरफराउँछ नि, यो चाहिँ खासमा आँखा किन फरफराउँछ?
ओके, आँखा फरफराउने भन्नाले यो अब जेनरल टर्म भयो। अब हामीले चाहिँ आँखा फरफराउने भन्नाले चाहिँ यहाँको चाहिँ मतलब एकदम आँखा चिम्लिरहने समस्या भन्नुभयो जस्तो लाग्छ मलाई।
त्यो आँखाको डिलमा चाहिँ त्यो यस्तो फरफर त्यो मासु हल्लिएको जस्तो एउटा आफूलाई अनुभूति हुने।
त्यो चाहिँ कस्तो भनेदेखि त्यो आँखा वरिपरि र आँखामा नै जुन त्यो मुख्य नसा हुन्छ, त्यो नसा ब्रेनबाट पछाडि मगजबाट आएको हुन्छ।
हजुर।
त्यो आँखाको जुन नसा, मुख्य नसा र साइड जुन एसेसरी नर्भहरू हुन्छ, नसा हुन्छ, त्यो पछाडि ब्रेनबाट आएको हुन्छ।
अब आँखालाई ध्यान दिनका लागि एउटा डाइट एउटा सागपातदेखि गेडागुडीदेखि लिएर हामीले मिलाएर सबै खानेकुराहरू खान्छौँ होइन, विशेष गरी आँखालाई ध्यानमा राखेर खानुपर्ने खानेकुराहरू चाहिँ के के हुन्?
आँखालाई हामीले जति मात्रामा जुन घरमा हामी खान्छौँ, हाम्रो नेपालीको खाना चाहिँ एकदम प्रपोर्सनेट छ। प्रपोर्सनेट भन्नाले हामी साग खान्छौँ,
हजुर।
ग्रिन भेजिटेबल खान्छौँ, प्रोटिन पनि खान्छौँ, कार्बोहाइड्रेट भन्नाले भात पनि खान्छौँ, रोटी नै खान्छौँ।
हजुर, जसमा यसमै यहाँलाई मैले कुरा जोड्न चाहेँ, जस्तो बच्चाहरू कुनै कुनै चाहिँ जस्तो सानोदेखि नै सागपातहरू खान मन नपराउने, तरकारीहरू खान मन नपराउने यस्तो बानी भएका ती बच्चाहरूलाई पनि हामीले कसरी अब केयर त गर्नु पर्यो नि त, पछि गएर उनीहरूको आँखामा समस्या हुनसक्छ।
यहाँले सागको कुरा गर्नुभयो, यो भाइटामिन ए को कुरा गर्नुभयो यहाँले।
हजुर, समग्र एउटा आँखालाई ध्यानमा राखेर खानुपर्ने एउटा खानेकुराको चार्टकै कुरा गरौँ न हामी।
भाइटामिन ए अब हामीले कुनै पनि बच्चालाई आँखा अथवा सबै पब्लिकलाई चाहिँ जनमानसमा चाहिँ आँखाकै लागि नै भनेर चाहिँ यही खानुपर्छ भन्ने कुरा केही पनि हुँदैन।
हजुर, पब्लिकलाई नै। हजुर।
तर यदि बच्चाहरूमा चाहिँ डायरिया धेरै भइरहेको छ, मिजल्स भनेको यो दादुरा भन्छ, यस्तो भइरहेको छ र उनीहरूलाई चाहिँ रतन्दो जस्तो साँझ पख चाहिँ अलिकति नदेखाए जस्तो, अलि लरबरी गर्ने, नहिँड्ने, बेलुका भएपछि बाहिर जान मन नपराउने, अथवा आँखाको जाँच्दाखेरिमा आँखाको बाहिरपट्टि साबुनको फिन्च जस्तो देखिया छ भनेदेखि अलिकति उनलाई चाहिँ भाइटामिन ए को कमी भए हो कि भन्ने चाहिँ त्यो लक्षण थाहा हुन्छ।
हजुर।
तर त्यसको लागि चाहिँ हामीले चाहिँ नेपाल सरकारले पनि समय समयमा भाइटामिन ए को क्याप्सुल बाँडिरहेको छ, मिजल्सको दादुराको पनि त्यो भ्याक्सिन दिइरहेछ।
अब आँखा दान चाहिँ खासमा किन गर्ने त, यो बताइदिनुहोस् न आज यो कार्यक्रम हेरिरहेको मानिसहरूलाई।
यो जुनीको त मलाई थाहा छ, अर्को जुनीको मलाई थाहा छैन।
हजुर, एउटा यो भनाइ पनि चल्दै आएको छ, मानसिकता मानिसको।
हजुर, यो जुनीको चाहिँ के भन्नु छ भनेदेखि कुनै पनि उमेरको, विशेष गरेर बच्चाहरूको, एडल्टको चाहिँ कुनै पनि कारणले गर्दाखेरिमा आँखाको दृष्टि गयो, आँखाको दृष्टि भएन र यदि परीक्षण गरेर त्यो आँखाको दृष्टि जानको कारण त्यो अगाडिको नानी नै रहेछ, कर्निया भन्छ, त्यो कर्नियाले गर्दाखेरिमा आँखाको दृष्टि गएको रहेछ भनेदेखि यदि कसैले नेत्रदान गर्यो भनेदेखि त्यो जुन नेत्रदान गर्ने जसले गर्यो त्यो उहाँको कर्निया चाहिँ जो पीडित छ त्यो पीडितको कर्नियासँग साटिन्छ।
हजुर। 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 हजुर।
नेत्रदान भनेको यो पुरै आइबल साट्ने होइन, अगाडिपट्टिको जुन कर्निया हो त्यो कर्निया चाहिँ दिने हो।
अन्तमा जाँदा जाँदै यो आँखाको एउटा एक्सर्साइज पनि हुन्छ भने घरमा बसेर आँखाको एक्सर्साइज गर्न मिल्छ?
नजिकै धेरै बेर 1 घन्टा, आधा घन्टा, 2 घन्टा कन्टिन्युसली हेर्दाखेरि अलिकति प्रब्लम देखिन्छ, आँखा सुक्खा खालको हुन्छ, ब्लिङ्क हुँदैन। हाम्रो आँखा चिम्लने प्रोसेस 1 मिनटमा लगभग हामी 15-18 चोटि चिम्लनीमा चाहिँ त्यो हेरिरह्यो भने 1 मिनटमा 1 मिनट पनि चिम्लँदैनौँ, त्यसकारण चाहिँ त्यो आँखा सुक्खा हुने हुन्छ।
हजुर।
अनि रुल अफ 20 भन्छ हिजो आज।
हजुर।
रुल अफ 20 भनेको कस्तो हुन्छ भनेदेखि 1 घन्टा 2 घन्टा 1 घन्टा काम गरेपछि अथवा 20 मिनट काम गरेपछि त्यो फोकस चेन्ज गरिरहनुपर्छ। फोकस चेन्ज भनेको काम गरिरह्यो र 20 सेकेन्डको लागि 20 फिटभन्दा टाढा हेर्नुपर्छ।
एकछिन रेस्ट। हजुर।
20 मिनट काम गरेपछि 20 फिट टाढा हेर्नुपर्छ 20 सेकेन्डको लागि।
हस् त, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
यहाँहरूले आफ्नो आँखामा देखिएका विभिन्न रोगमध्ये यसमा बताइए अनुसार, भनिए अनुसार जुन लक्षणका कुराहरू छन्, जाँचका कुराहरू छन् र निदानका कुराहरू छन्, यसमा नअताल्लिकन हस्पिटलसम्म गएर आफ्नो आँखा जचाउनु हुनेछ र यो रोगबाट बच्नका लागि केही मद्दत मिल्नेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। यो कुराकानीपछि अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
सुरक्षित मातृत्व हामी सबैको दायित्व भन्ने नाराका साथ यस वर्ष पनि देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी सुरक्षित मातृत्व दिवस मनाइयो। साथै दिवसको अवसर पारेर सरकारले देशभर सुरक्षित मातृत्व अभियान सुरु गरेको छ। नेपालमा मातृ शिशु स्वास्थ्यमा पछिल्लो वर्षमा राम्रो प्रगति भए पनि अझै वर्षेनी करिब 41% गर्भवती महिलाले स्वास्थ्यकर्मीको सहयोग बिना नै बच्चा जन्माउने गरेको सरकारी तथ्याङ्क छ। सरकारले सुरक्षित मातृत्व दिवसको अवसर पारेर महिलाहरूको पाठेघरको क्यान्सर र फिस्टुला रोगको निशुल्क परीक्षण गर्ने घोषणा समेत गरेको छ। सरकारले गर्भवती महिलालाई चेक जाँचका लागि यातायात शुल्क प्रदान, निशुल्क उपचार, सुत्केरी जाँचको व्यवस्था, नवजात शिशुलाई निशुल्क उपचारको व्यवस्था जस्ता विभिन्न किसिमका कार्यक्रम आयोजना गर्दै आए पनि मातृ शिशु मृत्युदर लक्ष्य अनुसार घट्न सकेको छैन। देशभर अहिले 8700को हाराहारीमा प्रसुतिकर्मी कार्यरत छन्। साथै 2000 बर्थिङ सेन्टरको स्थापना तथा 72 जिल्लामा अपरेसन सहितको प्रसुति सेवा विस्तार गरिएको सरकारले जनाएको छ। सन् 2030 सम्ममा मातृमृत्यु प्रति लाख जीवित जन्ममा 70 भन्दा कम र नवजात शिशु मृत्यु प्रति 1000मा 12 भन्दा कममा झार्ने सरकारको लक्ष्य छ। नेपालमा प्रतिवर्ष 7.5 लाख भन्दा बढी महिला गर्भवती हुने अनुमान छ। गर्भवती भएको अवस्थामा सम्बन्धित महिलाले कम्तीमा 4 पटक आफ्नो स्वास्थ्य परीक्षण गराउनुपर्छ।
हामी कार्यक्रमको हरेक अङ्कमा यहाँहरूकै जीवनलाई उपयोगी हुने, यहाँहरूको डेली लाइफमा युज हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आज पनि मैले एउटा हेल्थ टिप्स लिएर आएको छु। अब पालो हेल्थ टिप्सको। हेपाटाइटिस ए यो कलेजोको रोग हो जुन हेपाटाइटिस भाइरसका कारण लाग्छ। विश्वभरि वर्षेनी हेपाटाइटिस ए का करिब 14 लाख बिरामी भेटिन्छन्। हेपाटाइटिस ए दूषित खाना र पानीका कारण लाग्ने रोग हो। यो रोग लागेका व्यक्तिको सिधै सम्पर्कमा आउँदा अरूलाई पनि सर्छ। ज्वरो आउने, थकान महसुस हुने, खाना नरुच्ने, झाडा पखाला चल्ने आदि यो रोगका लक्षण हुन्। सरसफाई र शुद्ध पानीमा ध्यान दिनुका साथै भ्याक्सिन लगाउनु नै यसबाट बच्ने उत्तम उपाय हो। हेपाटाइटिस बी। हेपाटाइटिस बी कलेजोमा लाग्ने भाइरल इन्फेक्सन हो। विश्वमा हरेक वर्ष हेपाटाइटिस बी का कारण 6 लाख मानिसको मृत्यु हुन्छ भने करिब 2 अर्बमा यो रोग पाइन्छ।
विशेष गरी रोगी व्यक्तिको रगत वा शरीरका अन्य तरल पदार्थसँग सम्पर्कमा आउँदा यो रोग सर्ने गर्छ। यो रोग लाग्दा सुरु सुरुमा लक्षण नदेखिन सक्छ, तर पनि थकान महसुस हुने, खाना नरुच्ने, बान्ता हुने, छाला र आँखा पहेँलो हुने जस्ता लक्षण देखिन सक्छ। खोप विरुद्ध लगाइने खोप नै यसबाट बच्ने उत्तम उपाय हो। बच्चाको जन्म भएको 24 घण्टाभित्र यस विरुद्धको खोप लगाउनु उचित हुन्छ। हेपाटाइटिस सी। हेपाटाइटिस सी भाइरसका कारण लाग्ने यो रोगले मानिसलाई केही हप्ता बिरामी पार्नुका साथै जीवनभर कलेजोको समस्या वा क्यान्सरसम्म हुन सक्छ। हेपाटाइटिस सी भएका व्यक्तिको रगतको सम्पर्कमा आए यो सर्न सक्छ। यसको भाइरस कलेजोमा लाग्ने सबैभन्दा कमन भाइरस हो। विश्वमा प्रत्येक वर्ष करिब 15 करोड मानिसलाई यो रोगले आक्रान्त पार्छ भने करिब 3,50,000 मानिसको ज्यान लिन्छ। सुरुमा यो रोगको लक्षण देखिँदैन, अलि सिकिस्त पारेपछि ज्वरो आउने, थकाइ लाग्ने, खानामा रुचि नहुने, झाडा पखाला चल्ने, छाला र आँखा पहेँलो हुने जस्ता लक्षण देखा पर्छन्। एन्टिभाइरल औषधिहरूको प्रयोगले यो रोग नियन्त्रण गर्न सकिन्छ। यसबाट बच्न जताभावी फालिएका सुईहरू नचलाउने, ड्रग्सको कुलत छाड्ने वा आआफ्नै सुई मात्र प्रयोग गर्ने, हेपाटाइटिस सी भएकासँग असुरक्षित यौन सम्पर्क नगर्ने जस्ता उपाय अपनाउन सकिन्छ। हेपाटाइटिस ई। हेपाटाइटिस ई का कारण विश्वमा हरेक वर्ष 57,000 मानिसको मृत्यु हुन्छ भने करिब 2 करोडको हाराहारीमा यसका रोगी देखा पर्छन्। यो रोगले बेला बेला कलेजोलाई काम गर्न नसक्ने बनाउन सक्छ। हेपाटाइटिस ई खास गरी फोहोर पानीको सेवनले लाग्दछ। यो रोग संसारभरि भेटिए पनि पूर्व र दक्षिण एसियामा बढी देखिन्छ। सरसफाई र शुद्ध पानीमा ध्यान दिनु नै हेपाटाइटिस ईबाट बच्ने राम्रो उपाय हो। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई माउन्टेन हेल्थ एक्सपर्ट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।